नगरपालिका जग्गा होइन नि,
नगरपालिका
सरकार हो, तर हाम्रो
हामीलाई सोध्छ, हाम्रो टाउको विषय हो,
तपाईँले चिठी दिन पर्छ नि त हामीलाई।
चिठी पर्दैन, सार्वजनिक स्थलमा चिठी दिनु पर्दैन।
काठमाडौँ महानगरपालिकाले वडा नम्बर 11 स्थित भद्रकाली सिंहदरबार सडक खण्डको छेउमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काएको छ। सो स्थानमा पसल सञ्चालन गरिरहेका चारवटा टहरा भत्काइएको हो। सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत ती घर टहरा भत्काइएको नगर प्रहरी महाशाखाका प्रमुख विष्णुप्रसाद जोशीको भनाइरहेको छ।
यसभन्दा पहिला पनि नभत्काएको होइन, सार्कताका हामीले यो भत्काएकै टहराहरू हो। यो फेरि पुनः पुनः यिनीहरू जरेकजुरुक हुने, बेला बेलामा उठ्ने बनाउने गरेको पाइयो। फेरि हाम्रो निरीक्षणमा आउँदाखेरि यो सिंहदरबारको पश्चिमपट्टि यो वाणिज्य बैङ्कदेखि सुरु भएर भद्रकालीको यो भित्री बाटोमा, टेलिकमको यो भित्री बाटोमा यो अवैध टहराहरू बनाएको पाइयो। फेरि आज हामीले यसलाई पुनः भत्काइरहेछौँ।
आवश्यकीय स्रोत र साधनको अभावमा कार्य सम्पादन गर्न सहज नभए पनि अभियान सफल बनाउन लागि परेका छौँ। नगर प्रहरी महाशाखाका नगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्टको भनाइरहेको छ।
अलिकति अब स्रोत साधनको कमीले गर्दाखेरि हामीलाई हातले बलले मात्रै गर्नुपर्ने छ। अहिले त अब 21औँ शताब्दीमा अलिकति उपकरणहरू, नयाँ नयाँ उपकरणहरू आइदिएदेखि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। यस्तो अब हाम्रो कामै यो इलिगल रूपमा बनेका घर टहराहरू अनि यस्तै किसिमका अप्ठ्यारा अप्ठ्यारा जोखिमपूर्ण कामहरू गर्नुपर्ने छ। यसको लागि चाहिँ अलिकति स्रोत साधन भइदिएदेखि सजिलो महसुस हुन्थ्यो।
सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको महानगरपालिकाले अतिक्रमण गरी बनाइएका त्यस्ता घर टहराको पहिचान गर्दै भत्काउने अभियान सञ्चालन गर्दै आइरहेको छ।